हेलो गाइस, दर्शन नमस्ते अनि स्वागत छ तपाईँहरूलाई न्यू ब्लगमा।
नमस्ते।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो new blog, like comment share गरौँ। हामी चाहिँ यो इन्डोनेसियाको मेडन भन्ने ठाउँमा छौँ। यो हामी बसेको होटेल हो होइन। अनि सासु आमा छोरीहरू उता होटेलमा छन्। हामी चाहिँ एउटा भिडियो गराइहालौँ भनेर यतातिर आएको छौँ होइन। अनि यहाँ एकजना सरले कमेन्ट गर्नुभएको छ, कमेन्ट गर्नुभएको रहेछ, भाइ तपाईँले चाहिँ काटेको रहरले हो कि कसैको करले एउटा भिडियो बनाउनु परोस् भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। अब रहर त के को रहर हुन्थ्यो, एक महिनासम्म दुखेर हिँड्न पनि नसक्ने भएको काटेको भएर, महिनासम्म दुखेर हिँड्न पनि नसक्ने भएको काटेको भएर होइन। यसकै कारणले हो, यसकै कारणले। अब नकाटेसम्म तँलाई मैले दिँदै दिन्न, म तँलाई सुत्नै दिन्न भनिहाल्यो, सुत्नै दिन्न भनिहाल्यो। के गर्नु त दाइ? अब यति राम्री कान्छी, म त यहाँ काले काले होइन। अब मन चुङ्गिहाल्यो, माया बसिहाल्यो, नसो पसाउनको लागि नसो काट्नै पर्यो, नसो पसाउनको लागि नसो काट्नै पर्यो, नसोको छाला चाहिँ काट्नै पर्ने भयो। अब नसोको छाला काटिनस् भने तँलाई म सुत्नै दिँदिनँ भन्यो, नसोको छाला काटिनस् भने तँलाई म सुत्नै दिँदिनँ भन्यो। अब के गर्नु दाइ होइन? अब हिन्दू धर्म हाम्रो धेरैजनाले गाली गर्छन् किन काटेको, अब के गर्ने त? सबैभन्दा ठुलो जिन्दगीमा मजा अनि माया भनेकै यही छ, हो कि होइन? तपाईँहरूले पनि गर्नु भएको छ। त्यसैको कारणले गर्दा बच्चा बच्ची जन्मिन्छन्, बच्चा बच्ची जन्मेपछि बच्चा बच्ची पाल्नु पर्यो, विदेश जानु पर्यो, कमाउनु पर्यो उनीहरूको लागि होइन। यो तालुको यो तालु खुइलो बनाई बनाई, तालु खुइलो बनाई बनाई है बुढी पाल्न पर्यो, बुढीलाई गरगहना किनिदिनु पर्यो। सबैभन्दा ठुलो कुरो चिज चाहिँ त्यही रहेछ। त्यही भनेको अब सभ्य भाषामा यौन सम्पर्क या यौनी होइन, त्यही रहेछ। अब त्यसको लागि अब के गर्नु? रहर होइन कर त, रहरले त कहाँ काट्नु र चाहिँ, एक महिनासम्म काम गर्न नसक्ने भएर रुममा बसेको होइन। अब यो रहर होइन, बाध्यता भनौँ होइन, मनको बाध्यता, माया बस्यो। मैले भन्छु नि बारम्बार, नसो बस्यो माया बस्यो, नसो बस्यो माया बस्यो। त्यो नसो पसाउनको लागि नै नसोको छाला काट्नु परेको हो। तपाईँको कमेन्टको रिप्लाई मैले यस्तै मजाक तरिकाबाट दिएछु, कसैले अनर्थ नलिऊ होइन। यस भिडियो हाम्रो रमाइलो खाले हुन्छ होइन। जिन्दगीमा सबैभन्दा मजा आनन्द र भनेकै यही होइन। यसैले गर्दा एउटा नेपालीको छोरो भएर मलेसिया काम गर्न आएको, एउटा केटी घसेटीको पछाडि लाएर इन्डोनेसियामा आएर बसिरहेको छ तालु खुइलाएर। ऊ 28 वर्षको उमेरमा तालु खुइलिरहेको छ यस्तो घसेटीले गर्दा। त्यही भएर मान्छे कहाँबाट कहाँ पुग्छ यसले होइन। मान्छेहरू अब अमेरिकातिर बिहा गर्ने हुन्छ होइन, उहाँहरूको लागि चाहिँ सम्मान छ, मेरो लागि चाहिँ सम्मान छैन। मान्छेहरूले गाली गर्छन् एउटा केटीको लागि उहाँ उहाँ पुगिस् बाआमा भन्ने कुराहरू त धेरै आउँछन्। अब कुराहरू आफ्नो छ होइन। एकछिन बुढो जति नै जे भए पनि बाआमाको माया होइन, बाआमाले गर्ने माया र बाआमालाई गर्ने माया भइराखेको छ, माया गरिराखेको छु होइन। अरूले कमेन्ट गर्ने मान्छेले त भन्दै गर्छन्, भन्दै जाओ केही छैन। र भिडियो चाहिँ मैले जसको कमेन्ट पनि मैले मजाकमा दिने गर्छु होइन, मजाकमा रिप्लाई गर्ने गर्छु। त्यस्तै मजाक तरिकाले हेरिदिनुहोस्, गाली नगरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरौँ, सपोर्ट गरौँ। सुमन ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने एउटा सब्सक्राइब पनि गरौँ है त।
जय नेपाल।